ज्ञानेन्द्र शाह एक्लै विदाई भएका थिएनन्। उनीसँगै 240 वर्षे शाह वंशले पनि राज्य सत्ताबाट हात धोएको थियो। ज्ञानेन्द्रको विदाई हुँदै गर्दा उनका आलोचक धेरै थिए, तर समर्थक पनि नभएका पक्कै होइनन्। सहजै र सरल तरिकाले विदाई भएका ज्ञानेन्द्रले दशकौंदेखि गुमनाम जीवन बिताइरहेका छन्। देशमा लोकतन्त्र प्राप्तिपछि नेपालमा घटेको विश्व चर्चित घटना हो त्यो, जुन आज पनि नेपालीका मनमनमा ताजा छ। अहिले सर्वाधिक आलोचक र आफ्नै पार्टीका 2 दर्जन सांसदहरू नै आफू विरुद्ध खनिएपछि अदालतको आदेशपछि सत्ताबाट बहिर्गमनमा परेका केपी शर्मा ओलीको विदाईमा भने निकै तामझाम देखियो। प्रजातान्त्रिक शासन व्यवस्थाको माग गर्दै एक भएका राजनीतिक दलले विक्रम सम्वत 2062-63 मा लोकतान्त्रिक आन्दोलन मार्फत प्रजातान्त्रिक शासन व्यवस्था पुनर्स्थापना गर्दै राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गरेपछि ज्ञानेन्द्र नेपालको अन्तिम राजा बन्न पुगे। आन्दोलनको दबावमा राजाले जनताको नासो जनतालाई नै सुम्पेको भनी विक्रम सम्वत 2063 वैशाख 8 गते घोषणा गरे, तर त्यसले पनि आन्दोलन साम्य हुन सकेन। त्यसपछि 2063 वैशाख 11 गते उनले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरे। पुनर्स्थापित प्रतिनिधि सभाले माओवादीलाई समेत मूलधारको राजनीतिमा ल्याउने उद्देश्यले अन्तरिम संविधान घोषणा गर्यो, जसअनुसार माओवादी समेत सम्मिलित अन्तरिम संसद गठन भयो। अन्तरिम संसदले संविधान सभा बन्नु अघि नै देशमा गणतन्त्र आइसकेको र संविधान सभाको पहिलो बैठकबाट अनुमोदन गराउने घोषणा गरेको थियो। सोही आदेशलाई पछ्याउँदै संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गतेको दिन नेपाललाई गणतन्त्र भएको घोषणा अनुमोदन गर्यो। त्यसपछि ज्ञानेन्द्र औपचारिक रूपमा राजाबाट हटे।
र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु।
ज्ञानेन्द्रका विरुद्ध प्रमुख राजनीतिक दल एक थिए भने सानो समूह बाहेक नागरिक पनि एक ढिक्का थिए। चुपचाप ज्ञानेन्द्र नागार्जुन दरबारमा पसे, तर दुई पटक असंवैधानिक तरिकाले संसदमाथि प्रहार गरेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका निर्णय सच्याउँदै बहिर्गमनमा पर्दा सर्वोच्च अदालतमाथि आक्रोशित भए।
संस्थाहरूको विश्वसनीयतामाथि हो। राज्यका विभिन्न अङ्गहरू, निकायहरू, संस्थाहरूमाथि जनताको विश्वास उठ्यो भने त्यसले जनतामा नैराश्यता पैदा गर्दछ र त्यसका दुष्परिणामहरू भयावह हुन सक्दछ। अदालतको फैसलाका कारण म सरकारबाट बाहिरिनु पर्यो भनेर मैले यी प्रश्नहरू उठाएको होइन। सरकारबाट त म आजभन्दा 5 वर्ष अगाडि पनि यस्तै मध्य बर्खामा बाहिरिएको हो, त्यति बेला परिवेश भिन्न थियो।
सायद यो राजा र राजनीतिक नेता बीचको अन्तर होला। सर्वोच्चको फैसला नमान्ने भन्दै ओलीका समर्थकहरूले प्रधान न्यायाधीशको पुतला दहन गर्न भ्याए। बुधबार ओली सरकारी निवास बालुवाटारबाट विदाई हुँदै गर्दा देखिएको तामझामले पनि आम नागरिकको सन्तान राज्य सत्तामा पुगेर दुई दुई पटक असंवैधानिक तरिकाले संसदमाथि प्रहार गरेर बहिर्गमनमा पर्दा अचम्मको राजनैतिक दृश्य देखिएको छ।